ॐ शान्ति, ॐ शान्ति, ॐ शान्ति। आज मिति 2077 साल असोज 13 गते मंगलबार, 29 सेप्टेम्बर सन् 2020। आज बाबाले विशेष मुख्य सारमा भन्नुहुन्छ। आज बाबाको साकार महावाक्य, मीठे बच्चे, तिम्रो सारा पढाइ योगमा आधारित छ। योगबाट नै आत्मा पवित्र बन्छ, विकर्म विनाश हुन्छ। प्रश्नमा, कति बच्चाहरूले बाबाको बनेर फेरि हात छोडिदिन्छन्, यसको कारण के हो? उत्तरमा छ, एकमा बाबालाई राम्ररी पहिचान नगर्नाले, पुरा निश्चय नहुनाको कारणले 8-10 वर्षपछि पनि बाबालाई छोडपत्र दिन्छन्, हात छोडिदिन्छन्, पदभ्रष्ट हुन्छन्। दुईमा विकारी दृष्टि भएपछि मायाको दशा ग्रह लाग्छ, अवस्था तलमाथि भइरहन्छ अनि पढाइ पनि छुट्छ। ॐ शान्ति। रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाइरहनु भएको छ। अहिले जानेका छौ, हामी सबै बेहदका रुहानी बाबाका बच्चाहरू हौँ, जसलाई बाप दादा भनिन्छ। जसरी तिमी रुहानी बच्चा हौ, त्यसै गरी यी ब्रह्मा पनि शिव बाबाको रुहानी बच्चा हुन्। शिव बाबालाई रथ त अवश्य चाहिन्छ नि। त्यसैले जसरी तिमी आत्माहरूलाई कर्म गर्नको लागि अङ्ग मिलेका छन्, त्यसै गरी शिव बाबाको यो रथ हो, किनकि यो कर्म क्षेत्र हो, जहाँ कर्म गर्नुपर्ने हुन्छ। त्यो हो घर जहाँ आत्माहरू रहन्छन्। आत्माले जानेको छ, मेरो घर शान्तिधाम हो, त्यहाँ खेल हुँदैन, बत्ती आदि केही हुँदैन, केवल आत्माहरू हुन्छन्। यहाँ आउँछन् पार्ट खेल्न। तिम्रो बुद्धिमा छ यो बेहदको ड्रामा हो। जो कलाकार छन् उनीहरूको सुरुदेखि अन्त्यसम्मको पार्टलाई तिमी बच्चाहरूले नम्बरवार बुझेका छौ। यहाँ कुनै साधु सन्त आदिले सम्झाउँदैनन्। यहाँ हामी बच्चाहरू बेहदको बाबाको पासमा बसेका छौँ। अब हामीलाई फर्केर जानु छ। आत्माहरू पवित्र त अवश्य बन्नुपर्छ। यस्तो होइन शरीर पनि यहाँ पवित्र बन्नु छ, होइन। आत्मा पवित्र बन्छ, शरीर त पवित्र तब बन्छ जब पाँच तत्त्व पनि सतोप्रधान हुन्छन्। अहिले तिमी आत्मा पुरुषार्थ गरेर पवित्र बनिरहेको छ, त्यहाँ आत्मा र शरीर दुवै पवित्र हुन्छन्। अहिले तिम्रो आत्मा पुरुषार्थ गरेर पवित्र बनिरहेको छ, त्यहाँ आत्मा र शरीर दुवै पवित्र हुन्छन्। यहाँ हुन सक्दैन। आत्मा पवित्र बनेपछि फेरि पुरानो शरीर छोड्छ, फेरि नयाँ तत्त्वबाट नयाँ शरीर बन्छ। तिमीलाई थाहा छ, मेरो आत्माले बेहदको बाबालाई याद गर्छ वा गर्दैन? यो त हरेकले आफैसँग सोध्नु छ। सारा पढाइ योगमा आधारित छ। पढाइ त सहज छ, चक्र कसरी घुम्छ त्यो बुझिसकेका छौ। मुख्य हो नै यादको यात्रा। यो यादको यात्रा भित्री कुरा हो र गुप्त छ। कहाँ देखिन्छ र? बाबाले भन्न सक्नुहुन्न, यसले धेरै याद गर्छ वा थोरै। हो, ज्ञानको लागि भन्न सक्नुहुन्छ, यो ज्ञानमा धेरै तीक्ष्ण छ। याद त केही देखिँदैन, ज्ञान मुखले बोलिन्छ। याद त हो अजपा जप। जप अक्षर भक्ति मार्गको हो। जप अर्थात् कसैको नाम जप्नु। यहाँ त आत्माले आफ्नो बाबालाई याद गर्नु छ। तिमीलाई थाहा छ, हामी बाबालाई याद गर्दै गर्दै पवित्र बन्दै बन्दै मुक्तिधाम शान्तिधाममा पुग्छौँ। यस्तो होइन ड्रामाबाट मुक्त हुन्छौँ। मुक्तिको अर्थ हो दुःखबाट मुक्ति हुनु। शान्तिधाममा गएर फेरि सुखधाममा आउनु छ। जो पवित्र बन्छन् उनीहरूले सुख भोग्छन्। अपवित्र मनुष्यले उनीहरूको सेवा गर्छन् र पवित्र रहनेहरूको महिमा छ। यसमा नै मेहनत छ। आँखाले धेरै धोका दिन्छ, गिर्न पुग्छन्। तल माथि त सबैलाई हुनुपर्छ। ग्रह दशा ग्रह सबैलाई लाग्छ। भन्न त बाबा भन्नुहुन्छ, बच्चाहरूले पनि सम्झाउन सक्छन्। फेरि भन्नुहुन्छ माता गुरु चाहिन्छ, किनकि अब माता गुरुको सिस्टम चल्छ। पहिला पिताको थियो, अहिले सबैभन्दा पहिला कलश माताहरूलाई मिल्छ। माताहरू धेरै सङ्ख्यामा छन्। कुमारीहरूले राखी बाँध्छन् पवित्रताको लागि। भगवानले भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर। रक्षाबन्धन पवित्रताको निशानी हो। उनीहरूले राखी बाँध्छन् तर पवित्र त बन्दैनन्। ती सबै बनावटी राखी हुन्, कसैले पावन बनाउँदैनन्। यसमा त ज्ञान चाहिन्छ। अहिले तिमीले राखी बाँध्छौ, अर्थ पनि सम्झाउँछौ। यो प्रतिज्ञा गराउँछन्। जसरी सिखहरूको निशानी कङ्गन हुन्छ तर पवित्र त बन्दैनन्। पतितलाई पावन बनाउने सर्वका सद्गतिदाता एक बाबा हुनुहुन्छ। उहाँ देहधारी हुनुहुन्न। पानीको गङ्गालाई त यी आँखाले देखिन्छ। बाबा जो सद्गतिदाता हुनुहुन्छ उहाँलाई यी आँखाले देखिँदैन। आत्मालाई कसैले पनि देख्न सक्दैन। त्यो के चिज हो भन्छन् पनि हाम्रो शरीरमा आत्मा छ, तर त्यसलाई कसैले देखेको छ र? भन्छन् देखेका छैनौँ। अरू सबै चिजहरू जसको नाम छ त्यो देखिनमा अवश्य आउँछ। आत्माको पनि नाम त छ। भन्छन् भृकुटीको बीचमा चम्कन्छ अजब सितारा, तर देखिनमा आउँदैन। परमात्मालाई पनि याद गर्छन्, देखिनमा केही पनि आउँदैन। लक्ष्मी नारायणलाई यी आँखाले देखिन्छ। लिङ्गको पूजा त गर्छन् तर त्यो कुनै यथार्थ रीतिले त हुँदैन नि। देखेर पनि जानेका हुँदैनन्। परमात्मा भनेको के हो यो कसैले पनि जान्न सक्दैन। आत्मा त धेरै सानो बिन्दु हो, देखिँदैन। न त आत्मालाई न परमात्मालाई देख्न सकिन्छ, जान्न सकिन्छ। अहिले तिमीलाई थाहा छ हाम्रो बाबा आउनुभएको छ। यिनमा यस शरीरको आफ्नो आत्मा पनि छ। फेरि परमपिता परमात्मा भन्नुहुन्छ म यिनको रथमा विराजमान छु। त्यसैले बाप दादा भन्छौँ। अब दादालाई त यी आँखाले देख्छौ, बाबालाई देख्दैनौ, बुझेका छौ। बाबा ज्ञानको सागर हुनुहुन्छ। उहाँले यस शरीरद्वारा हामीलाई ज्ञान सुनाइरहनु भएको छ। उहाँ ज्ञानको सागर पतित पावन हुनुहुन्छ। निराकारले मार्ग कसरी बताउनुहुन्छ? प्रेरणाले त कुनै काम हुँदैन। भगवान आउनुहुन्छ यो कसैलाई पनि थाहा छैन। शिव जयन्ती पनि मनाउँछन्, त्यसैले अवश्य आउनुहुन्छ नि। तिमीलाई थाहा छ अहिले उहाँले हामीलाई पढाइरहनु भएको छ। बाबाले यिनमा आएर पढाउनुहुन्छ। बाबाको पुरा पहिचान नहुनाको कारणले, निश्चय बुद्धि नहुनाको कारणले 8-10 वर्षपछि पनि छोडपत्र दिन्छन्। मायाले बिल्कुलै अन्धो बनाइदिन्छ। बाबाको बनेर फेरि छोड्छन् भने पदभ्रष्ट हुन्छ। अहिले तिमी बच्चाहरूलाई बाबाको परिचय मिलेको छ, त्यसैले अरूलाई पनि दिनु छ। ऋषिमुनि आदि सबैले नेति नेति भन्दै आए। पहिला तिमीले पनि जान्दैनथ्यौ। अहिले तिमीले भन्छौ हो हामीले जानेका छौँ, त्यसैले आस्तिक भयौँ। सृष्टिको चक्र कसरी घुम्छ यो पनि तिमीलाई थाहा छ। सारा दुनियाँ र तिमी स्वयं पनि यस पढाइभन्दा पहिला नास्तिक थियौ। अहिले बाबाले सम्झाउनु भएको छ, त्यसैले तिमीले भन्छौ हामीलाई परमपिता परमात्मा बाबाले सम्झाउनु भएको छ, आस्तिक बनाउनु भएको छ। हामीले रचयिता र रचनाको आदि मध्य अन्तलाई जान्दैनथ्यौँ। बाबा भन्नुहुन्छ रचयिता बाबाले नै सङ्गम युगमा आएर नयाँ दुनियाँको स्थापना पनि गर्नुहुन्छ र पुरानो दुनियाँको विनाश पनि गर्नुहुन्छ। पुरानो दुनियाँको विनाशको लागि यो महाभारत लडाईँ हुन्छ, जसको लागि सम्झन्छन् त्यस समयमा कृष्ण थिए। अहिले तिमीले सम्झन्छौ निराकार बाबा हुनुहुन्थ्यो, उहाँलाई देखिँदैन। कृष्णको त चित्र छ, देखिन्छ, शिवलाई देख्न सकिँदैन। कृष्ण त हुन् सत्युगका राजकुमार, उही रूप फेरि हुन सक्दैन। कृष्ण पनि कहिले कसरी आउँछन् यो पनि कसैले जान्दैन। कृष्णलाई कंसको जेलमा देखाउँछन्। के सत्युगमा कंस थियो र? यो कसरी हुन सक्छ? कंस असुरलाई भनिन्छ। यस समयमा सारा आसुरी सम्प्रदाय छ नि। एक अर्कालाई मार्दै काट्दै रहन्छन्। दैवी दुनियाँ थियो, यो भुलेका छन्। ईश्वरीय दैवी दुनियाँ ईश्वरले स्थापना गर्नुभयो, यो पनि तिम्रो बुद्धिमा छ। नम्बरवार पुरुषार्थ अनुसार अहिले तिमी हौ ईश्वरीय परिवार, फेरि त्यहाँ हुँदै हुन्छौ दैवी परिवार। यस समयमा ईश्वरले तिमीलाई स्वर्गका देवी देवता बन्न लायक बनाइरहनु भएको छ। बाबाले पढाइरहनु भएको छ। यस सङ्गम युगलाई कसैले पनि जान्दैनन्। कुनै पनि शास्त्रमा यस पुरुषोत्तम युगको कुरा छैन। पुरुषोत्तम युग अर्थात् जहाँ पुरुषोत्तम बनिन्छ, सत्ययुगलाई भनिन्छ पुरुषोत्तम युग। यस समयमा त मनुष्य पुरुषोत्तम छैनन्, यिनलाई त कनिष्ठ तमो प्रधान भनिन्छ। पुरुषोत्तम अर्थात् यी सबै कुरा तिमी ब्राह्मण सिवाय अरू कसैले बुझ्न सक्दैन। बाबा भन्नुहुन्छ यो हो आसुरी भ्रष्टाचारी दुनियाँ। सत्युगमा यस्तो कुनै वातावरण हुँदैन। त्यो थियो श्रेष्ठचारी दुनियाँ। उनीहरूका चित्र छन्। वास्तवमा यी श्रेष्ठचारी दुनियाँका मालिक थिए, विश्वका राजा थिए, जसको पूजा गरिन्छ। पूज्य पवित्र थिए, उनै फेरि पुजारी बनेका छन्। पुजारी भक्ति मार्गकालाई, पूज्य मार्गकालाई, पूज्य ज्ञान मार्गकालाई भनिन्छ। पूज्य सो पुजारी, पुजारी फेरि पूज्य कसरी बन्छन्? यो पनि तिमीलाई थाहा छ। यस दुनियाँमा पूज्य एकजना पनि हुन सक्दैनन्। पूज्य परमपिता परमात्मा र देवताहरूलाई नै भनिन्छ। परमपिता परमात्मा हुनुहुन्छ सबैका पूज्य, सबै धर्मकाले उहाँको पूजा गर्छन्। यस्तो बाबाको जन्म यहाँ नै गायन गरिन्छ। शिव जयन्ती हुन्छ नि, तर मनुष्यहरूलाई केही थाहै छैन। उहाँको जन्म यहाँ हुन्छ। आजकल त शिव जयन्तीमा बिदा पनि गर्दैनन्। जयन्ती मनाऊ नमनाऊ आफ्नो मर्जी, औपचारिक बिदा छैन। जसले शिव जयन्तीलाई मनाउँदैनन् उनीहरू त आफ्नो काममा गइहाल्छन्। धेरै धेरै धर्म छन् नि। सत्युगमा यस्ता कुरा हुँदैनन्। त्यहाँ यो वातावरण नै हुँदैन। सत्युग हो नै नयाँ दुनियाँ, एक धर्म। त्यहाँ यो थाहा हुँदैन। हामी पछि चन्द्रवंशी राज्य हुन्छ। यहाँ तिमीले सबै बुझेका छौ। यो बितिसकेको छ। सत्युगमा तिमी हुन्छौ, त्यहाँ पहिलाको कुन कुरा याद गर्छौ र? पहिला थियो कलियुग, त्यसको इतिहास भूगोल सुन्नाले के फाइदा? यहाँ तिमीले बुझेका छौ, हामी बाबाको पासमा बसेका छौँ। बाबा टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। बाबा आउनुभएको छ सबैको सद्गति गर्न। सबै आत्माहरूलाई अवश्य लैजानुहुन्छ। मनुष्यले त देह विमानमा आएर भन्छन् सबै माटोमा मिल्नु छ। यो बुझ्दैनन्। आत्माहरू त जान्छन्, बाँकी यो शरीर माटोले बनेको छ। यो पुरानो शरीर खत्तम हुन्छ। हामी आत्माहरूले एक शरीर छोडेर अर्को लिन्छौँ। यस दुनियाँमा हाम्रो यो अन्तिम जन्म हो। सबै पतित छन्, सदा पावन त कोही रहन सक्दैन। सतो प्रधान सतो रजो तमो त हुन्छन् नै। उनीहरूले त भनिदिन्छन् सबै ईश्वरका नै रूप हुन्। ईश्वरले आफ्नो अनेक रूप बनाउनु भएको छ खेलपाल गर्नको लागि। हिसाब किताब केही बुझेका छैनन्, न खेलपाल गर्नेलाई बुझेका छन्। बाबाले नै बसेर विश्वको इतिहास भूगोल सम्झाउनुहुन्छ। खेलमा हरेकको पार्ट अलग अलग हुन्छ।
सबैको पद अलग अलग हुन्छ। जसको जस्तो पद हुन्छ उसको त्यस्तै महिमा हुन्छ। यी सबै कुरा बाबाले सङ्गममा नै सम्झाउनुहुन्छ। सत्युगमा फेरि सत्युगको पाठ चल्छ, त्यहाँ यी कुरा हुँदैनन्। यहाँ तिमीलाई सृष्टि चक्रको ज्ञान बुद्धिमा घुमिरहन्छ। तिम्रो नाम नै हो सुदर्शन चक्रधारी। लक्ष्मी नारायणलाई सुदर्शन चक्र कहाँ दिइन्छ र? यी हुन् नै यहाँका मूल वतनमा केवल आत्माहरू नै रहन्छन्, सूक्ष्म वतनमा केही छैन। मनुष्य, जनावर, पशु पंक्षी आदि सबै यहाँ नै हुन्छन्। सत्युगमा मयूर आदि देखाउँछन्, यस्तो होइन त्यहाँ मयूरको प्वाख निकालेर लगाउँछन्। मयूरलाई कहाँ दुःख दिन्छन् र? यस्तो पनि होइन मयूरको खसेको प्वाख ताजमा लगाउँछन्, लगाउँदैनन्। ताजमा पनि झुटो निशानी दिएका छन्। त्यहाँ सबै सुन्दर चिजहरू हुन्छन्, कुनै गन्दा चिजको नाम निशान हुँदैन। यस्तो कुनै चिज हुँदैन जसलाई देखेर घृणा आओस्। यहाँ त घृणा आउँछ नि, त्यहाँ जनावरलाई पनि दुःख हुँदैन। सत्युग कति फर्स्ट क्लास हुन्छ, नाम नै छ स्वर्ग, हेभन, नयाँ दुनियाँ। यहाँ त पुरानो दुनियाँ हेर बरसातको कारणले घर भत्किरहन्छन्, मनुष्य मर्छन्, भूकम्प आउँछ, सबै दबिएर मर्छन्। सत्युगमा धेरै कम हुन्छन्, फेरि पछि गएर वृद्धि हुँदै जान्छ। पहिला सूर्यवंशी हुन्छन्, जब दुनियाँ 25% पुरानो हुन्छ त्यसपछि चन्द्रवंशी हुन्छन्। सत्युग 1250 वर्षको हुन्छ, त्यो हो 100% नयाँ दुनियाँ जहाँ देवी देवताले राज्य गर्छन्। तिमीहरूमा पनि धेरैले यी कुरालाई भुल्छन्। राजधानी त स्थापना हुनु नै छ, निराश हुनु छैन। पुरुषार्थको कुरा छ। बाबाले सबै बच्चाहरूलाई उस्तै पुरुषार्थ गराउनुहुन्छ। तिमीले आफ्नो लागि विश्वमा स्वर्गको बादशाही स्थापना गर्छौ। आफूलाई हेर्नु छ, म के बन्दैछु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ, यस पुरुषोत्तम युगमा स्वर्गको देवी देवता बन्ने पढाइ पढेर स्वयंलाई लायक बनाउनु छ। पुरुषार्थमा निराश हुनु हुँदैन। दुईमा, यस बेहदको खेलमा कलाकारको पार्ट र पद अलग अलग छ। जस्तो जस्तो जसको पद त्यस्तै मान उसलाई मिल्छ। यो सबै रहस्यलाई बुझेर विश्वको इतिहास भूगोललाई स्मरण गरेर स्वदर्शन चक्रधारी बन्नु छ। वरदानमा छ, श्रीमतबाट मनमत र जनमतको मिसावटलाई समाप्त गर्ने सच्चा सो कल्याणकारी भव। विस्तारमा बाबाले बच्चाहरूलाई सबै खजाना स्व कल्याण र विश्व कल्याणको लागि दिनुभएको छ, तर त्यसलाई व्यर्थ कार्यतर्फ लगाउनु, अकल्याणको कार्यमा लगाउनु, श्रीमतमा मनमत र जनमतको मिसावट गर्नु यो अमानतमा ख्यानत अर्थात् धोका हो। अब यस ख्यानत र मिसावटलाई समाप्त गरेर रुहानियत र रहमलाई धारण गर। आफूप्रति र सबैप्रति रहम गरेर स्वकल्याणकारी बन। सोलाई हेर, बाबालाई हेर, अरूलाई नहेर। स्लोगनमा छ, सदा हर्षित ऊ नै रहन सक्छ जो कहीँ पनि आकर्षित हुँदैन। ओम शान्ति, ओम शान्ति। बाबाले आज मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो सारा पढाइ योगमा आधारित छ। योगबाट नै आत्मा पवित्र बन्छ, विकर्म विनाश हुन्छ। ओम शान्ति।